खनाल घन्टीमा भोट माग्दैछु आज है।
बहाना गर्ने ठाउँ नै।
जित्न त घन्टीले अवश्य जित्छ नै, 100% नै जित्छ, सबै ठाउँबाटै जित्छ।
म 48 सालदेखिको एमाले त अहिले छोडिदिएँ भने।
तर अहिले चाहिँ हामी चाहिँ अब परिवर्तनतिर लाग्यो।
काङ्ग्रेसलाई भोट हाल्यौँ केही भएन, एमालेलाई भोट हाल्यौँ केही भएन, अब माओवादीलाई भोट हालेर नि केही हुनेवाला छैन। अहिले घन्टीको आएको छ, घन्टीले नि केही पनि गर्नेवाला छैन।
म मन्त्री भइसकेपछि पछिल्लो 3 वर्ष कहिले पनि पाठ्यपुस्तकको अभाव भएको हामीले समाचार सुन्न परेको छैन।
अत्याधिक बहुमतले यहाँको विजय प्राप्ति होस्, सुन्न पाइयोस्।
ल ल, मैले आशीर्वादै थापेँ।
हस्, जय होस्, यहाँको कल्याण होस्।
ल,
हामीलाई चाहिएको भनेको विकास हो, नेता होइन।
केही पऱ्यो भने भन्नु होला।
बाबु अब धेरै जस्तो घन्टीले नै भनेका छन् होइन, अब दिने चाहिँ के भन्नु ठेगान छैन।
यो क्षेत्र मात्रै होइन, देशैभरि घन्टीको वातावरण बन्छ भन्ने मलाई लागेको।
घन्टीको एउटा गर्ने भनेर मैले चाहिँ अहिले के देखाएको छु भने एउटा बालेन शाह चाहिँ देख्छु मैले।
सांसदको भूमिका त तपाईँहरू कानुन बनाउने नै हो भनेर मात्रै त्यो एउटा भूमिका बाँधेर मात्रै आफ्ना समस्याहरू राख्न थाल्नु भएको छ।
यति बेला हामी तारकेश्वर नगरपालिकामा छौँ। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 अन्तर्गत पर्दछ। अहिले पानी परिरहेको छ, तर पनि चुनावी माहौल तातेको छ। उम्मेदवारहरू घरदैलो अभियानलाई तीव्र पारिरहेका छन्, मतदाता कहाँ गइरहेका छन्। तर यो बीचमा मतदाताहरू चुनावको विषयलाई लिएर के भन्छन् त, आउनुहोस् कुराकानी गरौँ।
त्यो टुवेल्भका स्टुडेन्टहरू आएर हुर्र प्यास स्यास लाएर झन्डा हल्लाइदिए। बच्चाहरू पठाउन।
बुवा, के छ यहाँ चुनावको माहौल अहिले?
बाबु अब धेरै जस्तो घन्टीले नै भनेका छन् होइन, अब दिने चाहिँ के भन्नु ठेगान छैन।
विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले चुनावी अभियानलाई कसरी तीव्र पारिरहेका छन् र हामीले यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार शिशिर खनाललाई देखिरहेका छौँ। उहाँले चुनावी घरदैलो अभियानलाई तीव्र समेत पारिराख्नु भएको छ र उहाँसँग हामी यो चुनावी माहौलका विषयमा केही कुराकानी गर्न चाहन्छौँ।
अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 6 को तारकेश्वर वडा नम्बर 2 काभ्रेस्थलीको पिपल बोटमा छौँ, बजार एरियामा छौँ। एकदमै सकारात्मक, भर्खर केही बेर अगाडि हामीले यो यहाँ घर दैलो सुरु गरेको, एकदमै घन्टीमय वातावरण मैले पाइराखेको छु यति बेला।
पानी परिरहेको छ, तपाईँको घरदैलो अभियान रोकिया पनि छैन होइन? यस निर्वाचन क्षेत्रमा तपाईँसँगै 20 प्रतिस्पर्धी चुनावी मैदानमा छन्, कसरी लिनुभएको यो कुरालाई?
अघिल्लो निर्वाचनमा पनि म यो क्षेत्रबाट विजयी भएको र त्यति बेला पनि यस्तै 20-22 जना नै उम्मेदवारहरू हुनुहुन्थ्यो। त्यसका बावजुद पनि यो क्षेत्रका मतदाताले, म त्यति बेला धेरै परिचित पनि थिएन, त्यसका बावजुद परिवर्तनको पक्षमा मतदान गरेको यो क्षेत्र हो। विशेष गरी यो काभ्रेस्थलीले त अघिल्लो पटक नै अत्यधिक मतले मलाई विजयी गराएको ठाउँ भएको भएर म अत्यन्त सकारात्मक छु र यो पटक पनि म प्रतिस्पर्धामा अगाडि नै आउँछु भन्ने मलाई लाग्छ।
त्यो मतको अङ्कगणित कसरी गरिरहनु भएको?
अब हामीले विभिन्न ढङ्गले अध्ययनहरू गरिराखेका छौँ। आफ्नो निर्वाचन क्षेत्रमा म पछिल्लो 3 हप्तादेखि लगातार हिँडिराखेको छु। थुप्रै ठाउँहरूमा पुग्दै गर्दा मैले 16वटा वडालाई 2 पटक म हिँडिसकेँ विभिन्न ठाउँमा, केही सानसाना एरियाहरू मात्रै बाँकी छन्। अब त्यो क्रममा जसरी मतदाताहरूले यो पटक नयाँलाई मत दिने हो र मूल रूपमा पुरानालाई धेरै हेरियो, यो पटक स्पष्ट ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको सरकार बन्नुपर्छ भन्ने अभिमत व्यक्त गरिराख्नु भएको छ। त्यो अर्थमा म अब आउने चुनाव फागुन 21 को चुनावले यो क्षेत्र मात्रै होइन देशैभरि घन्टीको वातावरण बन्छ भन्ने मलाई लागेको छ।
भनेको यसपटक यहाँ मतदाता पनि थपिएका छन् होइन? 67,759 मतदाता रहेको यो क्षेत्रमा तपाईँलाई फेरि पुनः किन दोहोऱ्याउने, पहिलाका बाचाहरू के भए भनेर प्रश्न गर्ने होला, के भन्न चाहनुहुन्छ?
हजुर, मैले सधैँ के भन्ने गर्छु भने सङ्घीय संसदको लागि प्रतिनिधि सभाको चुनाव हो। हरेक जनप्रतिनिधिको आफ्नै जिम्मेवारी, भूमिका र दायित्व हुन्छ। मैले चारवटा प्रमुख भूमिकाको रूपमा सांसदको भूमिकालाई हेरेको छु। सांसदहरू मन्त्री, प्रधानमन्त्री बन्न सक्छन् अथवा कार्यकारी भूमिकामा पुग्न सक्छन्। योभन्दा अगाडि निर्वाचित हुने बित्तिकै म 20 दिनको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएको थिएँ। त्यो बिचमा नै नेपालका दूरदराजका गाउँहरूमा सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक पुग्ने वातावरण मैले बनाएँ। म मन्त्री भइसकेपछि पछिल्लो 3 वर्ष कहिले पनि पाठ्यपुस्तकको अभाव भएको हामीले समाचार सुन्न परेको छैन। 55 लाख विद्यार्थीहरूले समयमा किताब पाउनुहुन्छ। कार्यकारी भूमिका छोटो हुँदा पनि मैले त्यसमा आफ्नो कुशलता देखाएँ जस्तो लाग्छ। त्यसपछि प्रतिनिधि सभामा कानुन निर्माणमा मैले प्रत्यक्ष रूपमा भूमिका खेलेको छु। प्रतिनिधि सभामा प्रस्तुत भएका विधेयक 20-25 वटाभन्दा बढी विधेयकमा मैले आफ्ना धारणा राखेको छु, संशोधनहरू राखेको छु। तेस्रो, यो क्षेत्रको प्रतिनिधिको रूपमा यो क्षेत्रको समस्याहरूबारे मैले पटक पटक आवाज, सरकारलाई ध्यान आकर्षण गर्न आवाजहरू उठाएको छु। खानेपानीको एकदमै ठुलो समस्या छ यो क्षेत्रमा। मैले खानेपानीको विषयमा मात्रै 5 पटकभन्दा बढी संसदमा बोलेको छु। यो सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा आवाजहरू उठाएको छु। सडक सञ्जालहरूको विषयमा पनि आवाज उठाएको छु। चौथो, विकास निर्माणमा सहजीकरण गर्ने भूमिका हुन्छ। काभ्रेस्थलीमा हामीले थुप्रै अब प्रत्यक्ष रूपमा सांसदले बजेट पाउँदैन, तर मन्त्रालय मन्त्रालय धाएर हामीले बजेट विनियोजनमा काम गरेका छौँ। म निर्वाचित हुनुभन्दा अगाडि यहीँ नै निर्वाचन क्षेत्र रणनीतिक सडक भन्ने एउटा सडक थियो, देशैभरि बन्दाखेरि यही क्षेत्रमा मात्रै बनेको थिएन। हामीले पछिल्लो समय त्यसलाई काम अगाडि बढाएका छौँ। त्यस्ता थुप्रै विकास निर्माणका कामहरूमा यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 6 मा मात्रै पछिल्लो 3 वर्षमा 100 करोडभन्दा बढी रुपियाँको सङ्घीय स्रोतबाट विनियोजन भएको छ। त्यसरी हेर्दाखेरि मैले आफ्नो जिम्मेवारीलाई सकेसम्म निर्वाह गर्ने कुरा पुरा गरेको छु। बिचमा अलिअलि गुनासोहरू पनि देखिएको छ। बिचमा निर्वाचित भइसकेपछि धेरैजनासँग प्रत्यक्ष संवाद हुन सकेन भन्ने गुनासो छ। छोटो कार्यकालमा राष्ट्रिय भूमिकाको कारणले गर्दाखेरि आफूले सोचेको जस्तो प्रत्यक्ष रूपमा संवाद हुन पनि सकेन। साथसाथै यता हाम्रो पार्टीको सङ्गठन पनि थिएन, अहिले पार्टीको सञ्जालहरू पनि बनेको छ र मैले अनौपचारिक रूपमा आउँदाखेरि भेटघाट सीमित व्यक्तिसँग हुँदै गर्दा अब झन् पार्टीको संरचना बन्दै गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि थप अब अगाडि बढाउन सक्छु भन्ने मलाई लागेको छ। त्यो अर्थमा मैले अहिले मत माग्दै गरेको विषय के हो भने मैले अघिल्लो कार्यकालमा आफ्नो क्षेत्रलाई सही ढङ्गले प्रतिनिधित्व गरेँ जस्तो लाग्छ। अब अघिल्लो कार्यकालमा केही कमजोरी देखिएका विषयलाई थप सुधार र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार निर्माण भएर देशलाई सुशासन र समृद्धिको पक्षमा लानको लागि हामी अहिले मत माग्दैछौँ।
अहिले दोस्रो पटक तपाईँ यो संसदकोमा दोहोरिने दाउमा हुनुहुन्छ होइन, दौरानमा हुनुहुन्छ। पहिलो तपाईँको संसदको अनुभव कस्तो रह्यो?
यसमा अब पहिलो कार्यकाल थियो, हामी नयाँ पनि थियौँ, सीमित सङ्ख्यामा थियौँ, तर मलाई लाग्छ संसदलाई संसद जस्तो बनाउने, जनताका मुद्दाहरूको बारे लगातार बोल्ने सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै हुनुभयो। हामीले लगातार सांसदको रूपमा सरकारलाई प्रश्नहरू गरिरह्यौँ, लोकतन्त्रका पक्षमा, सुशासनका पक्षमा अथवा स्थानीय आफ्नो क्षेत्रहरूको बारेमा लगातार प्रश्नहरू गरिरह्यौँ। हाम्रो सानो सङ्ख्याको कारणले गर्दा प्रत्यक्ष रूपमा हामीले समस्याको समाधान नै गर्न त सायद कम सक्यौँ, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जे माहौल बनेको छ त्यो माहौल बनाउन काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूले अघिल्लो पटक मलाई निर्वाचित गरेर सांसदमा नपुर्याइदिएको भए अथवा देशैभरि 11.5 लाख मतदाताले भोट हालेर 21 जना सांसदलाई संसदमा नपुर्याइदिएको भए सायद आज यो माहौल बन्दैन थियो होला। त्यो अर्थमा हामीले हाम्रो भूमिकालाई सकेको राम्रो गर्ने प्रयास गर्यौँ।
भोट माग्दाखेरि जनताले त समस्या नै सुनाउने हुन् होइन, अनि तपाईँहरूमाथि प्रश्न अहिले जनताले पनि गरिरहेका छन् होइन, ती प्रश्नलाई चाहिँ कसरी सुल्झाउँदै हुनुहुन्छ, कसरी जवाब दिँदै हुनुहुन्छ?
अब धेरै प्रश्न एउटा समस्याको विषयमा आउँछ, जस्तै जहाँ गए पनि यो क्षेत्रमा खानेपानीको विषयको प्रश्न उठेको छ। त्यो विषयमा हामीले सहजीकरण गर्ने कुरामा मैले अघिल्लो पटक संसदमा पनि बोलेको र सहजीकरण गर्ने प्रयास गरिरहेको विषय भएको भएर त्यसलाई थप निरन्तरता दिने विषय छँदैछ। साथसाथै अर्को म प्रति अलिक व्यक्तिगत रूपमा आइरहेको प्रश्न प्रत्यक्ष संवाद र भेटघाट गर्न सकिएन भन्ने देखिन्छ, त्यसलाई मैले भनिराखेको छु। मैले सकेको आफ्नो ढङ्गले प्रयास गरेँ। थुप्रै औपचारिक अनौपचारिक भेटघाटहरू म यो क्षेत्रमा मात्रै अघिल्लो पटक 1008 दिन सांसद हुँदा 367 पटक यो क्षेत्रका विभिन्न कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि धेरै मतदातासँग भेटघाट भएन भन्ने गुनासोलाई अब हाम्रो जुन पार्टीको संयन्त्र र सङ्गठन बनेको छ त्यसमार्फत अब आउने दिनमा थप सहजीकरण गर्छु भनेर भनिराखेको छु।
यो संसदीय निर्वाचन लड्ने उम्मेदवारहरू हुन्छ नि, उहाँहरूले चाहिँ संसदको भूमिकाका बारेमा मतदातालाई नबुझाउन सकेका कारणले गर्दाखेरि मतदाताले जुन अहिले अपेक्षा गरिरहेका छन्, जुन प्रश्न गरिरहेका छन् विकासका सवालमा, अन्य सन्दर्भमा, यो संसदको भूमिकालाई कसरी बुझाउँदै हुनुहुन्छ?
मैले त यो एकदमै बढी अघिल्लो निर्वाचनपछि सांसदकै रूपमा पनि सार्वजनिक रूपमा बोलेको बोलै विषय हो र आफ्नो क्षेत्रमा भएका हरेक कार्यक्रममा मैले सांसद भनेको प्रत्यक्ष रूपमा कार्यकारी भूमिका होइन, विकास निर्माण को एजेन्ट बन्न सक्दैन, उसले सहजीकरण गर्न सक्छ तर ऊ आफैमा गर्न सक्दैन, उसको मूल काम नै कानुन निर्माण हो भनेर मैले भनेको छु। र मैले यो अहिलेको घर दैलोमा म विभिन्न ठाउँमा पुग्दै गर्दा मैले पाइरहेको मान्छेहरूले सोध्ने प्रश्नहरूमा पनि धेरै सांसदको भूमिका त तपाईँहरू कानुन बनाउने नै हो भनेर मात्रै त्यो एउटा भूमिका बाँधेर मात्रै आफ्ना समस्याहरू राख्न थाल्नु भएको छ। त्यो अर्थमा चाहिँ 3 वर्षमा अलिकति भए पनि प्रगति चाहिँ हुन सकेछ भन्ने मलाई लागिरहेछ।
त्यति भनेर भोट दिने अवस्था छ मतदाताले?
मलाई लाग्छ काठमाडौँ क्षेत्रमा छ अत्यन्त सचेत मतदाताको केन्द्र हो। यहाँ पढे लेखेका मानिसहरू हुनुहुन्छ, शिक्षा स्वास्थ्यको एक्सेस छ, धेरै हदसम्म बाटोको पनि एक्सेस छ, त्यसले सञ्चारको पनि एक्सेस छ। त्यसले गर्दाखेरि यो परिवर्तनको पक्षमा उभिने ठाउँ भएको भएर अघिल्लो निर्वाचनमा देशैभरि रासोपाका जम्मा 7 जना प्रत्यक्ष उम्मेदवारले जित्दै गर्दा मलाई अत्यन्त नयाँ उम्मेदवारलाई विश्वास गरेर जिताएको ठाउँ भएको भएर यहाँका सचेत मतदाताहरू त्यो कुरा मजाले बुझ्नुहुन्छ।
अन्तिममा के भन्नु चाहनुहुन्छ?
अन्तिममा फेरि पनि म क्षेत्र नम्बर 6 का मतदाताहरू समक्ष यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट 5वटा एजेन्डासहित तपाईँहरू माझ आएको छ। हामी सुशासनको पक्षमा, सार्वजनिक शिक्षा र स्वास्थ्यलाई बलियो बनाउने पक्षमा, रोजगारी सृजना गर्ने पक्षमा, कनेक्टिभिटी भनेका छौँ, देशको हाइवेजहरू बाटोघाटो राम्रो बनाउने पक्षमा र प्रवासमा भएका नेपालीहरूको मतको अधिकारको सुनिश्चितता गर्ने पक्षमा हामी आएका छौँ। हाम्रो 10 वर्षको स्पष्ट भिजन छ। हामी नेपाललाई अबको 10 वर्षभित्र मध्यम आय भएको मुलुकको रूपमा रूपान्तरण गर्न चाहन्छौँ र त्यसको लागि स्पष्ट बहुमतसहितको सरकारको अपेक्षा गरेका छौँ। म यहाँका मतदाताहरूलाई र देशैभरिका मतदाताहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा दुईटै मत प्रकट गरिदिनु हुन आग्रह गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धेरै
खनाल घन्टीमा भोट माग्दैछु हजुर। है रहेछ। के को पूजा हो? के को पूजा हुँदैछ?
बिहाको हो।
ए बाबु भोलि।
भोलि बाबुको बिहा छ।
ल हजुर, म त घर दैलो गर्दै भोट गोर्खा हो सुन ल, म त भोट माग्दै आएको थिएँ गुरु।
गोर्खा हो।
हो नारायण गुरु। ल हजुर, म त भोट माग्दै राम्रो समयमा आएछु त।
एकदम राम्रो।
पानी पनि परेको।
कल्याण होस्, अत्याधिक बहुमतले यहाँको विजय प्राप्ति होस्।
ल ल, मैले आशीर्वादै थापेँ।
जय होस्, यहाँको कल्याण होस्।
ल
सधैँ शुभ देखिन्छ सुनिन्छ।
हजुर हजुर, ल हजुर।
हस् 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 हस्।
पहिला नि घन्टीलाई दियो,
घन्टी लगाइदिनु पर्यो। यसो टोलमा यता छरछिमेकीलाई पनि भनिदिनु होला।
अब अहिले स्थिति अनुसार त भनेर कसैलाई पनि लाग्दैन,
मनबाट बुझिसकेँ। केही पर्यो भने भन्नु होला।
हस्, व्यक्तिगत कुरो के राम्रो काम गर्ने हो क्या?
के भन्छ सामाजिक काम
व्यक्तिगत कुरो त राम्रो होइन, होइन? त्यसको लागि जस्तो अहिले उद्देश्य लिएर दिएछ नि मान्छे, त्यो अनुसारको काम गर्ने।
हुन्छ, शुभकामना तपाईँलाई।
ल हस्, ल होइन उहाँहरूलाई हजुर, ल है हजुर।
त्यो हो, त्यो तल गर्छ,
फेरि तल्लो बाटोबाट ऊ पनि गरौँला।
वर्ष वर्ष मेरो घर 6वटा भोट चाहिँ तपाईँलाई गएछ, एउटा भोट मेरो चाहिँ एमालेलाई गयो।
एउटा
यसपालि 7वटा, यसपालि 7वटा सिद्धिगयो।
म 48 सालदेखिको एमाले त अहिले छोडिदिएँ भने अरू बच्चाहरूले त कहाँ? म एमाले
48 साल,
47 सालबाट मैले एमाले भन्दा बाहिर भोट हालेँ। अहिले एमाले
के
त्यसले गर्दा
अब त घन्टीमा होइन बा?
कोही त गर्वैदेखि आएको हुन्छ नि त।
आइरहेछन् नि, भर्खर घन्टी बजाउने आएछन्, हलो आएको छ, हुरी हुरी आइरहेको त छन् त। कति मान्छे मरे, त्यत्रा भोरा मरे, हाम्रो छोरा मरे होइन नि ती नारायण शिव कति आन्दोलन भयो, मान्छे त जम्मै बाहिर गइसके। राम्रो गर्नु पर्यो सबैले, आफ्नो देश आफूले बनाउनु पर्यो, अनि भएन त सबैलाई त्यही गर्ने होला। हो, कसलाई इच्छा लाग्छ उसैलाई हाल्ने हो नि।
हस्, ल तपाईँ
भएन छोरछोरीले कहाँ भन्छन्, छोरोले नातिले कहाँ भन्छन्, आफ्नो छोरछोरीले उतै हाल्नुपर्छ, हेरेर हालौँला नि।
कहिले जानुहुन्छ भोट हाल्न?
अब चुनाव अघिल्लो दिनतिर
ए, भोट त हाल्नुहुन्छ नि, निर्वाचन आइरहेछ होइन, कतिको आतुर हुनुहुन्छ भोट हाल्न?
भोट त हाल्नु परिहाल्यो नि। आतुरै छ अब भनौँ न, अब जेनजीले यत्रो बलिदान गरेर ल्याएको चुनावमा अब भोट दिएर चाहिँ नयाँ युवाहरूलाई चाहिँ सत्ता हस्तान्तरण गरोस् भन्ने चाहना छ।
भनेको भोटका लागि तपाईँ आतुर हुनुहुन्छ।
हजुर।
हामी स्वच्छ मान्छे, आफूलाई इच्छा लागेलाई भोट दिने हो, यसलाई दिने उसलाई दिने भन्ने पनि होइन। तर अहिले चाहिँ हामी चाहिँ अब परिवर्तनतिर लागेको छौँ, त्यही हो।
परिवर्तन भन्ने कस्तो?
अब पुरानो पार्टीलाई त्याग्ने, नयाँ पार्टीतिर लाग्ने होइन,
यसको मतलब यसपटक तपाईँ नयाँलाई भोट हाल्ने पक्षमा हुनुहुन्छ।
नयाँलाई। हजुर, पुरानाले अहिलेसम्म अब यत्रो वर्ष भइसक्यो जितेको होइन, अहिलेसम्म खासै केही उपलब्धि छैन कि। मेन कुरा हामीलाई चाहिएको भनेको विकास हो, नेता होइन। हामीलाई नेता चाहिँदैन, कोही नेता हामीलाई चाहिँदैन। हामीलाई चाहिएको गाउँमा विकास हुनु पर्यो, गर्ने खालकोलाई हेर्ने हो।
जुन आशले पहिला तपाईँहरूले भोट हाल्नु भएको थियो त्यो भएन होइन?
छैन, त्यो बिल्कुलै छैन। पहिला जति अब आश्वासन दिन्छ नि मान्छेले, भन्छ नि ए जितेपछि म यो गर्छु त्यो गर्छु, तर जुन नेता आए पनि जितेर गएपछि यहाँ पाइला टेक्न आउँदैनन्, चाहे जो कोही होस्। अहिलेसम्म साना प्रधानले पहिला जित्या हो, सुरुमा हामीले दिएर जिताएको, त्यसपछि अब भीमसेन दासले जित्यो, को कोले जित्यो, आउँछन् जान्छन्। त्यो सिद्धिएपछि जो नेता बनेर यहाँ आएर मन्त्री भइसकेपछि यहाँ फर्केर आउँदैन।
चुनावको बेलामा हुने नहुने आश बाँड्ने होइन, तर पुरा नगर्ने बानी।
अब साना प्रधानले पनि पहिला सुरुमा जितेको त्यसैले हो। यहाँ आएर ऊ के उसले एउटा उदाहरण दिएको थियो, सुँगुरलाई ऊ स्वर्ग जान्छस् भन्दा त्यहाँ गोखाना पाइन्छ भनेर सोध्यो भन्थ्यो होइन। अब मलाई त्यहाँ मैले गरेँ भने यहाँ आएर यहाँ दोस्रोचोटि फर्केर आउँदा जुत्ता माला लाउनु भनेको फर्केरै आएन, जितेर गएको मान्छे। जो नेता आए पनि त्यही हो क्या वास्तवमा।
यहाँ अहिले समस्या के छ त खासमा, मूलभूत समस्याहरू
अब समस्या त अब धेरै छ नि, अब बाटोघाटो राम्रो छैन। अब भन्ने हो भने काठमाडौँको मुटु हो यो, हो किन? अब तैपनि यहाँ अब पिछडिया गाउँ जस्तो छ,
कहाँको कहाँको लेख
लेक जस्तो। अब भनौँ न, अब भन्ने बित्तिकै गाडी पाइँदैन, स्वास्थ्य राम्रो छैन यहाँ। अब कतिपय दुर्गम ठाउँमा पनि अब हेल्थ पोस्टहरू राम्रो राम्रो छ नि त, यहाँ त त्यो पनि छैन। खासै भन्यो भने यहाँबाट अब 7 किलोमिटरमा त बजार पुग्छ, तर यहाँ कुनै पनि अब अलिकति मेजर केस पऱ्यो भने हस्पिटल कुदाउनलाई अब एम्बुलेन्स छैन, सबभन्दा ठुलो कुरो।
भनेको यिनै समस्या देखाएर तपाईँहरूसँग भोट माग्नुहुन्छ नेताहरू, पछि फर्केर आउँदैन,
भोट माग्नेले त भनिहाल्छ नि, यहाँ वडामा ऊ स्वास्थ्य चौकीमा एम्बुलेन्स राख्छु भन्छ होइन। एउटा कुरो अब स्वास्थ्य चौकी त छ त यहाँ धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म एम्बुलेन्स राख्न सकेको छैन। अब स्वास्थ्य चौकी बनायो अहिलेसम्म चलाउन सकेको छैन। खासै भन्यो भने अहिले त 10-12वटा बेड राखेर चलाउने शक्ति क्षमताको स्वास्थ्य चौकी बनिसकेको छ। जसले गर्यो त्यसैले सिद्ध्यायो भने सिद्ध्यायो, त्यसको सत्ता सकेर अर्को आयो भने त्यो काम त्यसले हेर्दैन। कारण किनभने उसले लगानी गरेको पहिला सुरुवात गरेको, अर्कोले सकाएपछि श्रेय त पहिलोकोलाई जान्छ नि, यसले सुरु गरे भनेर हो। नेताहरूमा घमण्ड यही छ क्या सबभन्दा ठुलो। जसले गरे भने त्यो कामलाई सकायो भने कमसेकम उसको पनि त नाम आउँछ नि। अब मेन यो बाटो पनि त्यही भइरहेछ, जनतालाई सुविधा।
जनतालाई सुविधा पनि भयो
अब यो बाटो वडा अध्यक्षको घर नजिक, हेर्नु वडा अध्यक्षको घर यही हो, मेरै दाइ हो। अब यो पहिला एमालेको पालामा बनेको बाटो, तल पनि ढलान भयो, माथि पनि ढलान भयो, यो बिचमा एक टुक्रो छोडेको। अहिले उसले 4 वर्ष, लगभग 4 वर्ष हुन लाग्यो, अहिलेसम्म यो हेरेको छैन। कारण किन? अब पहिलाकोले गरिसक्यो, तल पनि गर्यो माथि पनि गर्यो, बिचमा छोडिदियो। अब यसलाई बजेट पऱ्यो 3 वर्ष भइसक्यो, अहिलेसम्म ए योपालि हुन्छ भन्छ, सिद्धियो। फेरि पोहोर पनि त्यही भन्यो, योपालि हुन्छ, यसपालि स्योर 10 चोटि नाप्न आयो, छैन। अब यसपालि पनि हुन्छ हुन्छ भनेर 2 चोटि 3 चोटि नापिसक्यो। अब उताको बाटो सक्यो, अब चाहिँ हुन्छ भनेको थियो, चुनाव अगाडि हुन्छ भने अब चुनाव पछाडि गइसक्यो। अब यो कहिले हुन्छ थाहा छैन।
हामी त पहिले त सूर्यलाई दिया हो, अब अहिले केलाई हुन्छ थाहा छैन।
होइन?
हो एमाले हो हामी त पहिला त
के के भनेको अहिले चाहिँ अब
हाम्रो बुढा त एमालेलाई नै दिनुहुन्छ अहिले पनि, जिते नि नजिते नि।
होइन,
माहौल त घन्टीको छ अहिले बढी, कान्छो छोरो घन्टीलाई दिनुपर्छ भन्छ मेरो त।
विदेशबाट फोन गर्नुहुन्छ
ए एकदम गर्छन् पनि त।
निर्वाचनमा
मनस्थिति त अलिकति परिवर्तन होला लाग्छ। नाराले केही पनि लागेन, भोट दिनुपर्छ भन्ने त्यस्तो छैन।
भोट माग्न त हामीहरूकोमा चाहिँ आइपुगेका छैन। अब गर्ने चाहिँ कसैले केही नै होइन है। अब जे भए पनि एउटा भोट चाहिँ रगतदान हो, यो एउटा होइन चुनावको माहौल हो कि आइरहेछ। अब यो चाहिँ एउटा रगतदान हो, दिनुपर्छ एउटा भोट, त्यति नै हो। काङ्ग्रेसलाई भोट हाल्यौँ केही भएन, एमालेलाई भोट हाल्यौँ केही भएन, अब माओवादीलाई भोट हालेर नि केही हुनेवाला छैन। अहिले घन्टीको आएको छ, घन्टीले नि केही पनि गर्नेवाला छैन। म त त्यही भन्छु।
भनेको यो चाहिँ जित्नको लागि विभिन्न बहाना गर्ने ठग्ने
जित्न त घन्टीले अवश्य जित्छ नै, 100% नै जित्छ, सबै ठाउँबाटै जित्छ। ल यो चाहिँ म लेखेरै दिन्छु, 100% सबै ठाउँबाट जित्छ, बरु वाद विवाद आउन सक्ला, सबै ठाउँबाट जित्छ। ल यसपटक चाहिँ
यसपटक, तर गर्ने भन्ने विश्वास चाहिँ लागेन जनताहरूलाई
तर जित्न चाहिँ जित्छ, गर्ने चाहिँ कसैले केही गर्दैनन्। घन्टीको एउटा गर्ने भनेर मैले चाहिँ अहिले के देखाएको छु भने एउटा बालेन शाह चाहिँ देख्छु मैले र ऊ आशिका तामाङ, यी दुईजनाले चाहिँ गर्छन् होला जस्तो लाग्छ मलाई।
होइन,
अरूको चाहिँ मलाई कसैको विश्वास भन्ने एउटा कसैको पनि छैन, गफै हुन्।
अरूका गफै हुन्
अब यहाँबाट अहिले अच्युतम लामिछाने हाम्रो दाजुभाइ होइन, उहाँ चाहिँ अहिले नुवाकोट जानुभएको छ, उहाँले पनि केही गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ। अब के गर्नुहुन्छ, गरे चाहिँ छैन, गरेपछि थाहा होला, देखिएला, त्यही हो।
भनेको अहिले विश्वासै गरिहाल्नु पर्ने भनेकै कुरामा
विश्वास त कसैलाई पनि छैन, बालेन शाहको चाहिँ विश्वास छ। उहाँ चाहिँ तर यहाँ काठमाडौँबाट उठ्नुपर्ने हो, उहाँ झापा पुग्नुभयो, काठमाडौँबाटै उठ्नु पर्थ्यो उहाँ चाहिँ।
पार्टीहरूको त विश्वास होइन, जुनसुकै पार्टी पनि अहिले जनताको लागि भन्ने, जनताको नाम बेच्ने, आफैले रजगज चलाउने, रजाइँ गर्ने होइन त, आफ्ना र आफन्तलाई पोस्ने। अब बहुदल सुरु भएदेखि भोट दिन थालेको मैले पनि अहिलेसम्म मेरो पार्टी परिवर्तन कुनै पनि छैन। मैले अहिलेसम्म सूर्यमा भोट दिएँ। अब पुराना हामीलाई काङ्ग्रेस, एमाले, माओवादी भन्नेले केही गरेनन्, जनताको नाम मात्रै बेची आफूले मात्रै फाइदा लुटे होइन, जनतालाई चाहिँ खासै केही गरेनन्। अब चाहिँ यसो नयाँ पार्टीले चाहिँ केही गर्छ कि, अब हेरौँ एकपटक, उसले पनि गरेन भने अर्को विकल्प आउला। चुनाव भन्ने मतलबै छैन कि पहिला चाहिँ हामी पनि जुलुसमा हिँड्थ्यौँ, जुलुसमा हिँड्दाखेरि चाहिँ 200-400 मान्छेहरू हिँड्ने होइन, अब हुन्थ्यो। अहिले चाहिँ अब ए जो आयो नि त्यस्तै हो, कसैले केही गर्दैन। अब जनताको लागि केही गर्ने रहन्छन्, अब सबै आफ्ना र आफन्तलाई मात्रै पोस्ने मात्रै रहेछन्, देशको लागि गर्ने कोही रहन्छ। परिआए चाहिँ अब देशै बेच्न पनि पछि नपर्ने रहेछन् भन्ने चाहिँ मान्छेले बुझे जस्तो लाग्छ मलाई। अहिले हामीले चाहिँ अब हाम्रो अब काङ्ग्रेस, एमाले, माओवादी सबैको आए, अहिले रासोपाको पनि देखियो होइन। अब जनतालाई चाहिँ अलिकति जाउँ भन्ने चाहिँ त्यति चाहना चाहिँ अब केही हुने होइन, ए पहिला पनि गयो, अहिले नि कसले के गर्छ र हाम्रो लागि कसैले केही गर्ने होइन भन्ने नैराश्यता चाहिँ एक प्रकारको देखियो।
भनेको राजनीतिक दलप्रति विश्वास घट्दा घट्दै गयो।
घट्दा घट्दै अब हुन त फेरि राजनीतिक दल नभई त अब संसारभरि यही छ, गर्ने त दलले नै हो, दलीय ऊबाट बाहिर जान त सकिँदैन होला। तैपनि अब चाहिँ सुध्रिउन् सबै राजनीतिक दल पनि।
आज हामीले तपाईँलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 मा चुनावी माहौल कस्तो छ, उम्मेदवारहरूले चुनावी घरदैलो अभियानलाई कसरी तीव्र पारिरहेका छन् र मतदाताहरू फागुन 21 को निर्वाचनलाई लिएर कस्तो धारणा बनाइरहेका छन् भन्ने विषय प्रस्तुत गर्यौँ। आगामी निर्वाचनको अन्तिम मत परिणामले नै यस निर्वाचन क्षेत्रमा कस्तो उम्मेदवारले विजय हासिल गर्नेछ भन्ने कुरा त निर्णय त्यतिखेर नै हुनेछ। क्यामेरामा तुलसी नेउपानेका साथमा ईश्वर जयसी, काठमाडौँ।